अवसरको उज्यालो छ, चुनौतीको छाया, त्यसैले त लाग्छ सधैँ विद्यार्थी जीवनको माया। सङ्घर्षको पाइला नै हुन् भविष्यको आधार, मेहनतले बन्छ जीवन उज्यालो अनि अपार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्याब्सन गैरहवाद्वारा आयोजना गरिएको विद्यार्थी जीवनमा अवसर र चुनौती भन्ने शीर्षकको वक्तृत्व कला प्रतियोगिता कार्यक्रममा सभाध्यक्षको रूपमा मञ्चमा आसीन आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, उत्कृष्टमा पनि सर्वोत्कृष्ट प्रतिभा छान्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, प्याब्सन गैरहवाका विभिन्न पदाधिकारीज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म दिव्य ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलकी कक्षा 9मा अध्ययनरत छात्रा हंसिका चौधरीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। साथै मैले यस कार्यक्रममा मेरा भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। सभाध्यक्ष महोदय, विद्यार्थी जीवन नाम सुन्न साथमै एक अद्भुत संसार मनमा आउँछ, जहाँ बिहानको घन्टीले कक्षा कोठा मात्रै भरिँदैन, हृदयभरि नयाँ उमङ्गहरू पनि भरिन्छ, जहाँ अनुशासनको घन्टी बीच बीचमा बज्छ, सम्बन्धहरूका पुलहरू बन्छन् र पुस्तकका पानाले भविष्यको नक्सा कोर्छन्। यो यात्रा कहिले बिहानको चिसो हावा जस्तै माया र सम्भावनाले भरिएको हुन्छ त कहिले भारी बाकस जस्तै दबावले थिचेको हुन्छ। तर यही मिश्रण, उज्यालो र अँध्यारो, आशा र चिन्ता, सपनाको हाँसो र डरको छाया विद्यार्थी जीवनलाई यस्तो अनुपम समय बनाउँछ जसले पछि गएर जीवनले सबैभन्दा बढी याद गर्छ। विद्यार्थी जीवन भनेको जीवनको सबैभन्दा रोचक र महत्त्वपूर्ण समय हो। यहाँ हामीले अवसरहरू देख्ने र भविष्य निर्माण गर्ने अनगिन्ती अवसरहरू पाउँछौँ। विद्यार्थी जीवन यस्तो हो जहाँ अवसरहरू खुला ढोका जस्तै हुन्छन् र भित्र पस्ने साहस भयो भने मात्र उज्यालो भविष्य सुनिश्चित हुन्छ। हाम्रो हातमा सबैभन्दा ठुलो शक्ति छ र त्यो शक्ति हो सिक्ने अवसर, नयाँ विषय बुझ्ने, नयाँ कौशल सिक्ने, नयाँ सोच विकसित गर्ने क्षमता विद्यार्थी जीवनले हामीलाई दिन्छ। आज सिकेको एउटा सानो पाठ भोलिको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। Mahatma Gandhi, Steve Jobs, Elon Musk जस्ता महान व्यक्तिहरूले आफ्नो विद्यार्थी कालमा नै जीवनका आधार तयार पारेका थिए। सभाध्यक्ष महोदय, विद्यार्थी जीवनमा हामीलाई प्रश्न सोध्ने स्वतन्त्रता पनि दिइन्छ। किन, कसरी, के, यी प्रश्नहरूले हाम्रो सोचलाई फैलाउँछन् र जीवनलाई नयाँ दिशामा लैजान्छन्। प्रश्न सोध्नु मात्र होइन, बुझ्ने प्रयास गर्नु नै विद्यार्थी जीवनको वास्तविक सौन्दर्य हो। गल्ती गर्ने अवसर विद्यार्थी जीवनको अर्को अनमोल उपहार हो। परीक्षा बिग्रियो भने नयाँ योजना बनाउन सकिन्छ, आत्मविश्वास कम भयो भने फेरि उठ्ने हिम्मत बढ्छ, प्रतियोगितामा हारियो भने जित्ने मार्ग स्पष्ट हुन्छ। गल्ती गर्नु जीवनको अनुभव हो र यसले भविष्यको सफलता सुनिश्चित गर्छ। साथी र सम्बन्धहरू पनि विद्यार्थी जीवनको अमूल्य अवसर हुन्। साथीहरूसँग आनन्द, दुःख, पीडा, हाँसो, परिश्रम साझा गर्ने क्षणहरूले जीवनभरको सम्झना बनाउँछन्। सपनालाई आकार दिने अवसर विद्यार्थी जीवनको सबैभन्दा ठुलो कुरा हो। डाक्टर, इन्जिनियर, कलाकार, उद्यमी, यी सबै सपना विद्यार्थी जीवनमा नै मनमा अङ्कित हुन्छन्। यही समयमा बनाएका लक्ष्यहरूले परिश्रमको गति, सोचको दिशा र जीवनको मार्ग निर्धारण गर्छ। आफ्नो पहिचान पत्ता लगाउने अवसर पनि विद्यार्थी जीवनमा नै पाइन्छ। म कस्तो मान्छे हुँ, म केमा सशक्त छु, मेरो भविष्य के हो, यी प्रश्नहरूको उत्तर खोज्न यही उमेर सबैभन्दा उपयुक्त हुन्छ। विद्यार्थी जीवनमा प्रतियोगितामा सहभागी हुनु भनेको जीवनको अभ्यास हो। डिबेट, खेलकुद, लेखन, नाटक यी केवल प्रतियोगिता मात्र होइनन्, यी जीवनका चुनौतीहरूसँग सामना गर्ने अभ्यास हुन्। आजको स्टेजले भोलिको संसारसँग बोल्ने आत्मविश्वास तयार गर्छ। विद्यार्थी जीवन साधारण जस्तो लागे पनि यसले भविष्यको आकार बनाउँछ। विद्यार्थी जीवन अवसरहरूको बगैँचा हो, जो रोप्छ त्यही फुल फुलाउँछ। विद्यार्थी जीवनको एउटा सही निर्णयले हामीले जहाँ पुगे पनि हाम्रो नाम उज्यालो पारिदिन्छ। तर यति मात्र होइन, जहाँ उज्यालो हुन्छ त्यहाँ छाया पनि अवश्य नै हुन्छ। विद्यार्थी जीवनका चुनौतीहरू यति गम्भीर छन् कि कहिलेकाहीँ एउटा नकारात्मक टिप्पणी, एक असफल अङ्क वा एक गलत निर्णयले मनमा गहिरो चोट पारिदिन्छ। आजको प्रतिस्पर्धात्मक संसारले अङ्कलाई मानिसको मूल्य जस्तै बनाइदिएको छ। 90 ल्याउनेले जति सम्मान पाउँछ, 60 ल्याउनेले उति कटाक्ष। तुलना गर्ने प्रवृत्तिले विद्यार्थीको आत्मविश्वास दिनहुँ कुटिरहेकै हुन्छ। तर अङ्कहरू कहिले क्षमता मापन गर्ने तराजु होइन। क्षमता त्यही हातमा हुन्छ जसले अवसर नगुमाउँछ। समय व्यवस्थापन पनि विद्यार्थीको ठुलो चुनौती हो। बिहानीको कक्षा, दिउँसोको गृह कार्य, साँझको ट्युसन, कहिले परिवारको काम, कहिले आफ्नो मन लाग्ने समय, यी सबैले व्यवस्थित गर्दा गर्दै कहिलेकाहीँ विद्यार्थीको मस्तिष्क तालिका बनाउन नसकेको घडी जस्तै थर्किन्छ। तर यिनै चुनौतीहरूले पछि जीवनलाई व्यवस्थित गर्ने कला सिकाउँछन्। सभाध्यक्ष महोदय, गलत सङ्गतको खतरा त झनै गहिरो। सबै साथी राम्रो हुँदैनन्, सबै व्यवहार सिक्ने होइन, सबै निर्णय सही हुँदैन। भिडियो गेम, मोबाइल लत, नकारात्मक समूह, अस्वस्थ गतिविधि, यी सबै बिस्तारै बिस्तारै मनको एक कुनामा बसेर भविष्य बिथोल्ने विष बन्न सक्छन्। यही समयमा सही साथी छनौट गर्नु पनि एक किसिमको परीक्षा हो। अङ्क नआए पनि जीवन बनाउने परीक्षा। आर्थिक चुनौती धेरै विद्यार्थीको वास्तविकता हो। कसैले शुल्क तिर्ने काम गर्छ, कसैले पुस्तक सापट लिन्छ त कसैले परिवारको दायित्वले रातभरिको निद्रा त्याग्छ। तर सङ्घर्षको आगोमा जलेर निस्कने निर्धारण नै सर्वश्रेष्ठ दस्तावेज हो, जसलाई भविष्यले कहिल्यै अस्वीकार गर्दैन। सबैभन्दा गम्भीर चुनौती मानसिक स्वास्थ्य। तनाव, तुलना, दबाब, भविष्यको डर, परिवारको अपेक्षा, यी सबै अदृश्य बोझहरू हुन्। कतिपय विद्यार्थीहरू हाँस्छन्, तर मनभित्र रोइरहेका हुन्छन्। कसैले पास हुँदा खुसी छर्छ, कसैले भोलि के हुने भन्ने प्रश्नले रातभरि निदाउन दिँदैन। स्कुलका कापी कलमले बोक्न नसक्ने घाउहरू मनले बोकेको हुन्छ। तर यिनै चुनौती र अवसरबीच एउटा अद्भुत पुल छ, सही सोच, सही साथी, सही बानी, सही लक्ष्य र सही मार्गदर्शनले विद्यार्थी जीवनको चुनौतीहरूलाई अवसरमा बदलिदिन्छ। कहिल्यै हार नमान्ने स्वभावले असफलतालाई अनुभवमा बदलिदिन्छ। शिक्षकसँग खुला रूपमा कुरा गर्न सक्ने आत्मविश्वासले मनको बोझ हलुङ्गो बनाइदिन्छ र कठिनाइहरूलाई समस्या होइन, पाठको रूपमा स्वीकार गर्ने बुद्धिले जीवनलाई परिपक्व बनाउँछ। विद्यार्थी जीवन केवल केही वर्षको पढाइ मात्र होइन, यो भविष्य निर्माणको नक्सा हो, जहाँ प्रत्येक गल्तीले मूल्यवान अनुभव दिन्छ, प्रत्येक सङ्घर्षले आत्मविश्वास बढाउँछ र प्रत्येक सपना भोलिको सफलताको सङ्केत बनिदिन्छ। अवसरहरू आकाश जस्तै असीमित छन् र चुनौतीहरू पहाड जस्तै उकाली छन्, तर आकाशले उड्न सिकाउँछ, पहाडले चढ्न सिकाउँछ। अन्त्यमा एउटा विद्यार्थी तब मात्र सफल हुन्छ, जब उसले आकाशको स्वतन्त्रता र पहाडको कठिनाइ दुवैले आत्मसात गर्छ। त्यसैले विद्यार्थी जीवन एकपटक मात्र आउँछ, तर यसको प्रभाव जीवनभर रहन्छ। यो समय गुमाउन होइन, चम्किन जन्मिएको हो। आजको परिश्रम भोलिको गर्व हो, आजको धैर्य भोलिको सफलता हो, आजको सङ्घर्ष भोलिको कथा हो। प्रिय साथीहरू, हामी सबै विद्यार्थी हौँ, कोही विद्यालयमा त कोही जीवनमा। विद्यार्थी हुन पाउनु भनेकै सबैभन्दा ठुलो अवसर हो। यही अवसरको कदर गरौँ, चुनौतीसँग डराउने होइन, सिक्ने बनौँ, सपना हेरौँ, मेहनत गरौँ र निरन्तर अघि बढौँ, किनकि आजको यी वर्षहरू नै भोलिको उज्यालो भविष्यका आधार हुन्। धन्यवाद, शुभ दिन।
धन्यवाद।